एग्रिकल्चरमा आउँदा बेस्ट हुन्छ कि अरू काममा आउँदा बेस्ट हुन्छ, त्यसको लागि पनि सबै जानकारी म यसै भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला, स्किप नगरिकन है त। फाइनल्ली गाइज म धेरै खुसी छु। किन यति धेरै खुसी छु भन्दाखेरि मेरो चाहिँ युट्युब च्यानलमा 1K subscriber पुगिसकेको छ र तपाईँहरूको साथ सपोर्ट माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। र हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. New day new vlog अथवा न्यू इन्फर्मेसन भिडियो लिएर आइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। फाइनल्ली म पनि सन्चै छु र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। र सर्बियाको बारेमा इन्फर्मेसन भिडियोहरू अलरेडी अपलोड भइसकेको छ, गएर मेरो च्यानललाई भिजिट गरेर हेर्न सक्नुहुनेछ। आजको टपिक छ एग्रिकल्चरतर्फ है त। एग्रिकल्चरमा धेरैजनाले मलाई चाहिँ भिडियो बनाइदिनु पर्यो सर, जानकारी दिनु पर्यो भनेर भन्नुभएको थियो। सो आज त्यसैको लागि जानकारी दिँदैछु एग्रिकल्चरमा के कस्तो हुन्छ आउँदाखेरि है। तपाईँहरूलाई एग्रिकल्चरमा आउँदा बेस्ट हुन्छ कि अरू काममा आउँदा बेस्ट हुन्छ, त्यसको लागि पनि सबै जानकारी म यसै भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला, स्किप नगरिकन है त। Let's go guys है। जो पनि एग्रिकल्चरमा एप्लाई गर्दै हुनुहुन्छ सर्बियाको लागि, अर्थात् एग्रिकल्चरमा जो पनि आउने इच्छुक हुनुहुन्छ सर्बियामा, उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो इम्पोर्टेन्ट छ है यो चाहिँ है। आउँदा एग्रिकल्चरमा आउँदा ठिक हुन्छ या अरू काममा आउँदा ठिक हुन्छ, के काममा आउँदा राम्रो हुन्छ है त, त्यसको बारेमा तपाईँहरूलाई म डिटेल जानकारी दिँदैछु। एग्रिकल्चरमा चाहिँ कमाइ राम्रै हुन्छ सिजनमा चाहिँ है। सिजनमा एग्रिकल्चरमा तपाईँहरूले राम्रै कमाउनुहुन्छ, राम्रै काम पाउनुहुन्छ। जाडो धेरै हुन्छ, जाडो मौसममा एग्रिकल्चरमा काम गर्न सकिँदैन, धेरै जाडो हुन्छ, हिउँ पर्छ, -8सम्म जान्छ, जाडो धेरै हुन्छ, त्यति धेरै जाडो हुन्छ। एग्रिकल्चरमा चाहिँ के काम गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले एग्रिकल्चरमा चाहिँ अब के काममा आउँछ, स्ट्रबेरी टिप्ने, स्याउ टिप्ने, सुन्तौलाहरू यस्तै कामहरू पाउनुहुन्छ तपाईँहरूले है। एप्रिल, मे, जुन, जुलाईतिर चाहिँ अब यहाँनिर चाहिँ एग्रिकल्चरको कामहरू पाउँछ क्या तपाईँहरूले, प्रशस्त काम पाउन सक्नुहुन्छ क्या यहाँ चाहिँ है। किनभने त्यतिखेर चाहिँ अब जाडो पनि हुँदैन, गर्मी मौसम लागिसकेको हुन्छ, अनि एग्रिकल्चरमा प्रशस्त काम पाउनुहुन्छ। अनि यहाँ चाहिँ एग्रिकल्चरमा काम गर्ने दाजुभाइहरू पनि भेटेको थिएँ मैले, उहाँहरू पनि नेपालबाट डाइरेक्ट एग्रिकल्चरमै आउनुभएको रहेछ। उहाँहरू त्यस्तै गर्मी मौसमको बेला यही जुन जुलाईको बेला नै आउनुभएको थियो क्या। उहाँहरू 6 मन्थ चाहिँ 6 महिना काम गर्नुभएछ, 6 मन्थ। अनि त्यस पछाडि चाहिँ यस्तै जाडो सिजन लागिसकेपछि उहाँहरू पनि अनि उहाँहरूको एजेन्सीले नै काम चेन्ज गरिदिनु भएछ। अनि उहाँहरू चाहिँ अहिले कार म्यानुफ्याक्चरिङ कम्पनीमा काम गरिराख्नु भएको छ। उहाँहरू चाहिँ एग्रिकल्चरमा चाहिँ जाडो मौसममा काम नचलेपछि, काम नभएपछि, सिजन सकेपछि चाहिँ अफ भइसकेपछि अनि उहाँहरू चाहिँ अहिले कार बनाउने कम्पनीमा काम गर्नुहुन्छ। अनि उहाँहरूलाई सोधेको के कस्तो हुन्छ काम भन्दाखेरि सोधेको, अनि के कति घन्टा ड्युटी चल्छ, खानु के छ, बस्नु के दिन्छ भन्दाखेरि उहाँहरूले भन्नुभएको थियो मलाई चाहिँ एग्रिकल्चरमा चाहिँ के हुन्छ अरे भन्दाखेरि तपाईँको अब तपाईँलाई एजेन्सीले खानु बस्न प्रोभाइड गरिदिन्छ अरे। अनि तपाईँको के हुन्छ भन्दाखेरि एग्रिकल्चरमा चाहिँ 9-10 घन्टा काम गर्नुपर्छ तपाईँको होइन, 9-10 घन्टा हुन्छ हप्तामा,
एक दिन छुट्टी हुन्छ।
मेडिकल उहाँहरूको चाहिँ फेरि मेडिकल पनि गरेको रहेनछ है, मेडिकल पनि भएन हाम्रो त, खोइ केही भएन, 6 महिना त्यतिकै काम गरियो भन्नुभएको थियो। जति खट्नु सक्यो सिजनको बेला कमाइ हुन्छ भन्नुभएको थियो उहाँहरूले नै। अनि उहाँहरूको काम चाहिँ के रहेछ एग्रिकल्चरमा भन्दाखेरि उहाँहरूले चाहिँ जस्तै सुन्तोला टिप्ने, स्ट्रबेरी टिप्ने, अनि स्याउहरू टिप्ने समथिङ त्यस्तै त्यस्तै के के कामहरूमा गर्नुहुन्थ्यो अरे। अनि तपाईँको एग्रिकल्चरमा पनि हेरी हेरी छ क्या, के केमा गर्नुहुन्छ, के काम केमा के को। एग्रिकल्चरमा कन्स्ट्रक्सनमा चाहिँ तपाईँहरूले भिजा पाउने चान्सेस राम्रो हुन्छ, किनकि यो कामहरूमा चाहिँ तपाईँहरूले धेरै चाँडो भिजा पाउने चान्सेस हुन्छ कि है यो सर्बियाको लागि। र अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू एग्रिकल्चरमा आउनुभन्दा बेस्ट मलाई चाहिँ इन्डोर आउटडोर भन्दा पनि इन्डोर काममा आउँदा चाहिँ बेटर लाग्यो। किन भन्दाखेरि एग्रिकल्चरमा आउँदाखेरि चाहिँ तपाईँले सिजनमा मात्रै यहाँ काम पाउनुहुन्छ होइन, अनि अफ सिजनमा तपाईँले काम पाउनुहुन्न। अब पानी परेर जाडो मौसम धेरै हुन्छ कि -8सम्म यहाँको जाडो हुन्छ, जान्छ, त्यस्तो हुन्छ। अनि त्यस्तो बेला तपाईँहरूले काम गर्न सक्नुहुन्छ, बाहिर सक्नुहुन्न नि त।
त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरू बरु कस्तो काममा सर्बिया आउनु भन्दाखेरि बरु फ्याक्ट्री वर्कर, बेकरी अनि किचन हेल्परमा, क्लिनरमा अनि ड्राइभरमा,
वेयर हाउसतिर।
राम्रो है। किन भन्दाखेरि त्यो भने चाहिँ अब बाहिर जाडोमा पनि काम गर्नु परेन, हिउँमा बाहिर लडेर काम गरेर यताउति भएर हिँड्नु परेन नि त, त्यसरी गर्नु परेन नि त। त्यो भएपछि बेस्ट हुन्छ है। मेरो चाहिँ सल्लाह सुझाव तपाईँहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। एग्रिकल्चरमा पनि ठिकै हुन्छ, कमाइ नै हुन्छ, तर अफ सिजनमा काम छैन यहाँनिर। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ आउटडोर भन्दा पनि इन्डोर काममा आउनुहोस् होला है त। म त्यही भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। सो तपाईँहरूलाई मेरो इन्फर्मेसन भिडियो कस्तो लाग्यो र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै नेक्स्ट इन्फर्मेसन अथवा नेक्स्ट भ्लगमा भेट्ने नै छौँ हामी गाइज। Bye boom.